हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 53 डेली मेडिटेसन र मैले केही जानेको बुझेको कुराहरू तपाईहरुलाई सेयर गरिरहेको छु। अनि थोरै केही सानो रिसर्चहरू पनि गरेर म तपाईहरुलाई कुरा कुनै सेयर गरिरहेको छु। आज चाहिँ मेरो डे 53 डेली मेडिटेसन। आज मैले छोटो मिठो एउटा सानो टपिक लिएर आएको छु, how to overcome from fear भनेर, र डर भनेको के हो भनेर। जे कुरा पनि हामीले त्यसलाई आफ्नो फियर, आफ्नो एङ्गर, आफ्नो कुनै नराम्रो पक्षहरूलाई चाहिँ चेन्ज गर्नु छ भने त्यसलाई चाहिँ एक्सेप्ट गर्ने हो पहिला। सो ओभरकम your fear, यो चाहिँ एउटा आजको टपिक भयो। डर भनेको के हो त, हामीलाई के के गर्दा लाग्छ डर? हामीलाई घरमा लाग्छ डर, बाहिर लाग्छ डर, स्कुलमा लाग्छ, कलेजमा लाग्छ, भविष्यको लाग्छ, दायाँ बायाँ सोसाइटीको लाग्छ, अनि तपाईँको धेरै कुराहरूको डर हुन्छ हामीलाई है। मेनली त भविष्यकै भनौँ सबैलाई लाग्ने भनेको डर। डर नलाग्नु भनेको टोटल्ली त्यो जुन डर लागिरहेको हुन्छ, तपाईँको डर भनेको यस्तो चिज हो जुन डरले तपाईँको हरेक कुराहरूलाई चाहिँ मार्दै जान्छ। तपाईँको डरले प्रेमलाई मार्छ, तपाईँको डरले भित्रको शान्ति मार्छ, तपाईँको डरले आफ्नो फ्यामिलीसँगको सम्बन्ध मार्छ, धेरै कुराहरू हुन्छ। तपाईँको डर यस्तो डेन्जर चिज हो, त्यसले सबै कुराहरू ध्वस्त बनाइदिन्छ जिन्दगीको सबै कुराहरू। र सफल हुने मान्छे डर लाग्दा पनि अगाडि बढ्छ र असफल हुने मान्छे डर लागेपछि त्यो ठाउँबाट पछि हट्छ। भन्न खोजेको कुरा, डर कसैलाई नलाग्ने होइन, डर सबैलाई लाग्छ, तर डरलाई हामीले चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। सफल हुने मान्छे त डरलाई टेकेर अगाडि जान्छ र असफल हुने मान्छे डराइसकेपछि त्यहाँबाट फर्किन्छ। मलाई पनि यसरी म कसैलाई यसरी युट्युबमा अथवा यसरी बताउन मलाई पहिला सोसियल मिडियामा यसरी दिन अलि डर लाग्थ्यो, अब कसले के भन्ने हो भने। म छु र क्यामेरा छ, अरू कोही पनि छैन। मलाई त्यो हजुरहरूले हेरेर चेन्ज हुनुहुन्छ भने त्यो सबैभन्दा मेरो लागि उत्कृष्ट, मेरो लागि खुसीको कुरा हो। र अर्को कुरा, म यसरी दिन प्रतिदिन आफूसँगै यसरी कुरा गर्न पाउँदाखेरि त्यो मलाई पनि मेरो पनि इम्प्रुभमेन्ट हो एउटा कुरा मेनली। त्यही भएर जस म पहिला डराउँथेँ भनौँ न, यसरी सोसियल मिडियामा यसरी बताउँदाखेरि। अनि डिफ्रेन्स त्यो दुइटाको त्यही हुन्छ। यो दुइटा भनेको केमिकल हो, डर भनेको हाम्रो केमिकल हो। हाम्रो दिमागमा केमिकल रिलिज भयो भने डर लाग्छ, जस्तै केमिकल रिलिज भयो भने माया लाग्छ, केमिकल रिलिज भयो भने ह्याप्पी, डोपामिन रिलिज भयो भने खुसी हुन्छ। धेरै प्रकार हुन्छ। हामीलाई मेडिटेसनले पनि डोपामिन रिलिज गराउन सकिन्छ। अनि डर भनेको बिग इम्प्याक्ट हो। डरमा प्रेम मर्छ, डर लागेपछि मान्छेको लभ भनौँ न, लभ पनि जान्छ। जस्तै कस्तो हुन्छ भन्दा डर र माया भनेको एउटै जो आउने फ्लो हो कि पाइपको फ्लो हो। त्यो फ्लोमा तपाईँले माथिबाटै दुइटै कुरा, एउटा डर लाग्यो भने यतातिरको प्रेम चाहिँ जाने भयो कि, जस्तै आउने एउटै फ्लो हो। त्यो फ्लोमा तपाईँले माथिबाट रोकिदिनु भयो भने त भन्न खोजेको प्रेम पनि त्यहीँबाट आउँछ, डर पनि त्यहीँबाट आउँछ, केमिकलबाट। अनि तपाईँले डरलाई रोक्नुभयो भने त यता लभ आएन, लभको भनेको माया प्रेमको आएन। अनि त अब त्यो कारणले गर्दा डर भनेको एकदमै तपाईँको प्रेम पनि बिगार्छ, तपाईँको फ्यामिलीमा तपाईँको माया बिगार्छ, धेरै कुराहरू हुन्छ हेर्नु। अनि तपाईँलाई डर लागेपछि नेगेटिभ विचार आउँछ, त्यो दुईवटा केमिकल चाहिँ सँगै आउने भएर नेगेटिभ विचार आउँछ। नेगेटिभ विचार आउनु भनेको जस्तै सन आयो भने मुन आउँदैन, मुन आयो भने सन आउँदैन एकैचोटि के। त्यो कारणले गर्दा हामीलाई डर आयो भने चाहिँ माया आउँदै आउँदैन जति तपाईँलाई लाग्छ कि। अनि तपाईँले अनेक कुराहरू सोच्न थाल्नुहुन्छ, यो ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन भनेर। के के को डर हुनसक्छ त हामीलाई? भोलि के होला, जहाँ डर आउँछ नि त्यहाँ प्रेम मर्छ। मैले माया गर्ने मान्छेलाई पनि माया गर्न सक्दैन, त्यस्तो हुन्छ हेर्नु। डर भनेको एकदमै फियर is एकदमै डेन्जरियस है। डर लागेपछि बिजनेस लाइफ जान्छ, प्रगति, आफ्नो जुन जिन्दगीको प्रगति हुन्छ त्यो पनि एन्ड हुन्छ। त्यसपछि तपाईँको रिस्क लिने क्यापेसिटी घट्छ, नयाँ काम गर्न सकिँदैन, नयाँ रिस्क लिन सकिँदैन। त्यसपछि त्यो नभइसकेपछि तपाईँको प्रगति स्वतः बन्द हुने हो।
हामीलाई चाहिने भनेको दुईटा हो, बाहिरको प्रगति र भित्रको शान्ति। हामी धेरै आत्तिने भनेको कुरा लाइफको यो के होला, त्यो के होला, भोलि के होला, पर्सि के होला भनेर जाँदा जाँदा तपाईँलाई रोग लाग्छ। डर लाग्दै गएपछि रोग लाग्न थाल्छ, अनि माया पनि मर्दै जान्छ, रोग पनि लाग्दै जान्छ, सबै जान्छ। डर लागेपछि हेल्थ जान्छ, प्रगति जान्छ, अनि पिसफुल लाइफ जान्छ, अनि परिवार भत्ताभुङ्ग हुन्छ। त्यसैले फियर भनेको एकदमै डेन्जरियस कुरा हो। एउटा चिज ओन्ली फियरले गर्दा तपाईँको लाइफको टोटल्ली भनौँ न सबै कुराहरूलाई ध्वस्त बनाइदिन्छ। डरलाई एट एनी कस्ट जित्नै पर्छ। तपाईँ रेडी हुनुहुन्छ कि नै भन्ने त आफूलाई सोध्ने हो। डरलाई जसरी हुन्छ जित्नुपर्छ। मेरो लाइफमा सबैभन्दा प्रब्लम डर नै हो। बुझ्नुहोस् पहिला यो कुरा, पहिला बुझ्नुहोस् र यसलाई परिवर्तन गर्न सकिन्छ। एउटा कुरा त्याग नगरी अर्को कुरा आउँदैन। जस्तै डरलाई त्याग गर्नलाई आफूलाई चाहिँ बुझ्नै पर्छ। जस्तै एउटा गिलासमा तपाईँले यस्तो साइड खालको कपहरू अटाउन खोज्नुभयो भने त्यो कप त अट्दैन, कि यो गिलास फोडेर कप त्यहाँ हालिदिनु पर्यो, दुइटा सँगै भयो, कि कपलाई फोडेर गिलासभित्र हालिदिनु पर्यो, किनकि कप यस्तो हुन्छ, गिलास यस्तो हुन्छ नि त। त्यो दुइटा कुरा चाहिँ एउटा कुरा चाहिँ त्याग्नु पर्यो। तपाईँले फियरलाई जित्नु छ भने आफूलाई एकदमै त्यो बुझ्न प्रयास गर्नुहोस्, मलाई किन डर लागिरहेछ, के कुराले डर लागिरहेछ। अब हामीले के गर्छौँ भन्दा एउटै कुराहरू गर्दैनौँ कि यो यता गर्ने उता गर्ने जता पनि टाइम दिन्छौँ। हामीले मेन प्रायोरिटी चाहिँ के हो भनेर जबसम्म बुझिँदैन तबसम्म डरलाई बुझिँदैन। त्यसपछि हामीले दिनुपर्ने भनेको तन मन अनि धन भन्छ, यो पहिलेदेखिको कुरा हो। हामीले लाइफमा धेरै कुराहरू खोज्नु पर्दैन, भित्र शान्ति बाहिर प्रगति हो, दुईवटा कुरा। अनि यसलाई चाहिँ डरलाई तपाईँले डरलाई बुझ्नुपर्ने छ पहिला, अन्डरस्ट्यान्ड the fear है। फियर के हो भनेर चिन्नुपर्छ, त्यसपछि त्यसमा टेकेर हामीले अगाडि बढ्नुपर्छ। डर भनेको नआउने होइन, सबैलाई आउँछ। प्रगति हुने मान्छे, प्रगति गर्ने मान्छेले त डरलाई टेकेर अगाडि जान्छ भने असफल हुने मान्छेले चाहिँ त्यो डर देखिसकेपछि त्यहाँबाट रिटर्न हुन्छ। त्यो कारणले गर्दा मान्छे वर्ल्डमा बिलिनियरहरूको सङ्ख्या पनि कम छ र धनीहरू मान्छेको सङ्ख्या कम छ। यो जुन नर्मल लाइफ बाँच्ने मान्छेहरूको सङ्ख्या धेरै छ। त्यो कारणले गर्दा आफूले आफूलाई चिन्नुपर्छ भन्ने कुरा म जहिले बताउँदै आएको। आफूले आफूले चिन्ने भनेको एउटा सूत्र भनेको एउटा ध्यान हो। ध्यान बाहेक पनि अर्को कुरा भनेको तपाईँले मनन हो। जबसम्म ध्यान गरेर पनि मान्छेले फेरि आफूलाई रियलाइज गराउन सकेन भने म यस्तो यस्तो छु भनेर तबसम्म चाहिँ केही पनि हुँदैन। आफूलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ, एक्सेप्टेन्स हुनै पर्छ मान्छेमा। सो आजको दिन यति नै गरौँ, थोरै समय कम पनि छ र अब थोरै 5 मिनट मेडिटेसन गरेर हजुरहरूसँग बिदा हुन्छु है। आजको टपिक तपाईँहरूलाई कस्तो लाग्यो यसो बताइदिनु होला। प्रयास गरिरहेको छु मैले केही न केही यस्तो टपिक हजुरहरूलाई बताउनको लागि। त्यति स्पष्ट त बताउन सकिरहेको छैन होला, तर मेरो आफ्नो बेस्ट ट्राई गरिरहेको छु। मेरो आफ्नो दिनको कार्यहरू गर्छु, ब्रिदिङ र मेडिटेसन, त्यसपछि आजको दिन यहीँ गर्छु, स्टार्ट गर्छु।
आज थोरै काम र व्यस्तताको कारणले गर्दा त्यति अझै ध्यान गर्न पाइएन। आज राति म आफै ल्याब गर्छु, त्यो चाहिँ म यसरी देखाउँदैन। राति पनि गरेर हुन्छु म कहिलेकाहीँ टाइम फ्री पाएँ भने। जुन बेला गर्दा नि हुन्छ ध्यान, तपाईँले फ्री हुनुहुन्छ भने। सो सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्, सबैको राम्रो होस्। आजको टपिक कस्तो लाग्यो फियरको बारेमा, प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ र तपाईँलाई कतिको डर लाग्छ अनि डर लाग्दा के के कुराहरू चाहिँ हजुरहरूलाई हुन्छ भन्ने कुरा यस्तो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। शुभ रहोस् सबैको दिन।